डायलिसिस जस्तो अब मुटु रोग, किडनी रोगको लागि यो रिफर ल्याउनु पर्ने छ सिस्टम, धेरै गाह्रो भएको छ हामीलाई। र अर्को कुरा औषधि पनि हामीले पर्याप्त पाउँदैनौँ, एक महिनाको लागि औषधि पनि दिँदैन। त्यो जिन्दगीभर खानुपर्ने औषधि डक्टरलाई पनि थाहा छ, जम्मा हामीलाई 15 दिनको औषधि दिन्छ, फेरि अर्कोचोटि रिफर लिएर जा, अनि रिफर लिएर उहाँ मेडिकल कलेज जा, मेडिकल कलेज फेरि लाइन बस्छ दिनभरि, बिहान 10 बजीको साँझ 5 बज्छ औषधि लिँदाखेरि, 15 दिनको औषधिलाई 5 बज्छ। एक दिन हामीले हप्तामा 3 दिन मैले डायलिसिस गर्नुपर्छ बाबा, होइन?
होइन, मेरो छोरा
मैले यति समस्या भोगेको छु नि। म यहाँ मेडिकल कलेज के अरे यो भीम हस्पिटलबाट रिफर लिएर जाने, उहाँ गएर हिजो पनि गएँ म, दिनभरि मेरो खालि हस्पिटलमै बित्छ कि, एक हप्तै मेरो हस्पिटलमै बित्छ कि। अन्त म अरू केही गर्नै पाउँदैन, यहीँ पनि पार्टी कतै हिँड्नै हिँड्ने फुर्सदै हुँदैन, दिनभरि म उतै बस्नुपर्छ। 11 बज्छ रिफर लिँदाखेरि, 2-3 घन्टा रिफर लिँदा फेरि उता बस्नुपर्छ।
तपाईँले एकचोटि लिएको रिफर कतिलाई भएको छ?
त्यो सायद कति एक महिनाको लागि दिन्छ, अहिले एक महिनाको लागि दिएछ।
पहिला एक हप्ताको थियो होइन?
हजुर, एक हप्ताको लागि, एक महिनाको लागि चाहिँ औषधि फेरि एक महिनाको लागि दिँदैन, 15 दिनको लागि दिन्छ, फेरि अर्कोचोटि जाँदाखेरि फेरि रिफर लिएर आइज भन्नुहुन्छ कि। समस्या छ कि त्यो है। कमसेकम हामीलाई त्यो औषधि जिन्दगीभर खानुपर्ने औषधिलाई चाहिँ या दिनु पऱ्यो नि। हामीले लर्कन बेच्ने हो, त्यसको मिसयुज त हामीले गरेको छैन नि त, होइन? त्यो गरिदिनु पऱ्यो है।
दबाई पनि पाइँदैन, बिमा गरेर दबाई पनि पुरा पाइँदैन।
त्यो चाहिँ अब डायलिसिसको
अनि 3500
ए महँगा दबाई
यत्रो समस्या हामी
हालेर दबाई
बाहिर जा भन्छ, सस्तो दबाई
भोगिरहेछौँ।
पाइन्छ भनेर गयो, हामी त छैनौँ नि त स्थिति, दबाई पनि पाइँदैन।
यहाँ ले भन्छ, त्यही हो।
खै के गर्छ गर्दैन।
त्यो छ मान्यज्यू, अब हजुरहरूले कसरी
अब 2 मिनट टाइम।